रसुवागढी नाकामा भीषण बाढी आएसँगै कैलाश मानसरोवर जाने तीर्थयात्री अलमलमा परेका छन्। बाढीका कारण नेपाल र चीनबीच प्रमुख मानिएको रसुवागढी नाकामा अवस्थित मितेरी पुल बगेपछि नेपाल र चीनबीच सडक सम्पर्क भङ्ग भएको हो। यो सँगै वैकल्पिक बाटो खोजिरहेका छन् तीर्थयात्री। यात्रीको वैकल्पिक मार्ग बनेको छ हिल्सा नाका। स्थलमार्ग अवरुद्ध भए लगत्तै मानसरोवरका लागि हेलिकप्टर मार्फत हुम्ला जाने पर्यटकहरूको सङ्ख्या वृद्धि हुन थालेको छ। सिमीकोट पुगेका पर्यटकहरू हिल्सासम्म हेलिकप्टरमा जाने र त्यहाँबाट ताक्लाकोट हुँदै मानसरोवरतर्फ प्रस्थान गर्नेछन्। यो वैकल्पिक मार्ग रोजेर यात्रा गर्दा हवाई उडानको खर्च बढेको सँगै यात्राका लागि छुटाएको समय पनि बढाउनु पर्ने अवस्था आएको छ। पर्यटन व्यवसायीहरूका अनुसार रसुवागढीबाट कैलाश मानसरोवर जाने पर्यटकहरूले यात्रा प्याकेजका लागि कम्तीमा 2 लाख भारतीय रुपैयाँ र हवाई मार्गबाट हुम्ला हुँदै जानेहरूले कम्तीमा 3 लाख भारतीय रुपैयाँ खर्च गर्दै आएका छन्। नेपाली पर्यटन व्यवसायीहरूले करिब 5000 डलरसम्मको यात्रा प्याकेज कैलाश मानसरोवरका लागि रहेको बताउने गरेका छन्। मे महिनादेखि सेप्टेम्बर महिनाबीचको समयलाई कैलाश मानसरोवर तीर्थ यात्रामा जाने समय मानिन्छ।